घोराई दाङबाट पठन गर्दै आउनुहुन्छ श्रवण कुमार नेपालीज्यू कविता वाचनको लागि।
हार्दिक आभार। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो साहित्यिक अभिवादन, प्रणाम। मेरो कविताको शीर्षक छ समृद्ध प्रदेश खुसी जनता। कविता शार्दूल अनुक्रीडन छन्दमा छ र कविता यसरी सुरु हुन्छ। उत्तरमा छ हिमाल गौरव सरी, ठाडो बनाई शिर, आऊ भेट्न तराईका लहलही स्वर्णा झुलेको तिर। हाम्रो देश प्रदेशमा थरी थरी जाति मिली बस्दछन्, आफ्नो गाउँ बनाउने प्रण गरी बारी गरा खन्दछन्। हाम्रा यी वनमा त लाख थरीका छन् औषधिका बुटा, गर्ने छन् पहिचान यही जगतले समृद्धिका खातिर। हामी देश विदेश धाइरहने हुने थिएनौँ कुनै, गर्ने थियौँ मेहनत यही भुवनमा हामीहरूले सबै। राप्ती भेरी बबैती नाउँहरूमा विद्युत झिक्ने गरौँ, माडीबाट झिकाई ती जलहरू सिँचाइ गर्ने गरौँ। कृषिमा यदि आत्मनिर्भर भए हाम्रै थियो उन्नति, त्यसैमा अनि राष्ट्रले पनि यहाँ गर्नेछ समुन्नति। हाम्रो ठाउँ त शान्तिको प्रतीक हो, यो बुद्धको ठाउँ हो, स्वर्गैको अमरावती सरहको यो स्वर्गको धाम हो। हाम्रोमा छ अथाह पर्यटनमा सम्भावना देख्छु म, बर्दियातिर राम्रो भेष छ सबै रोल्पा त्यसै देख्छु म। शिक्षा स्वास्थ्य र रोजगार अब त होस् है सुनिश्चित सब, भ्रष्टाचार निषेध होस् जगतमा शत्रु परास्तै अब। पाए बास कपास वस्तु र यहीँ जीवन चलायौँ बरु, पाए बास कपास वस्तु र यहीँ जीवन चलायौँ बरु। चाहिन्नन् अब रेल इन्धन कुनै पानी जहाजै बरु, चाहिन्नन् अब रेल इन्धन कुनै पानी जहाजै बरु। हाम्रो आर्थिक राजनैतिक सबै नीतिहरू फेरि हुन्, हाम्रो शैक्षिक राज्य शासनहरू राम्रो हुँदै फेरि हुन्। सारा जनजनका कुरा सुनिदिनुहोस्, यी भावना बुझ्नुहोस्। सारा जनजनका कुरा सुनिदिनुहोस्, यी भावना बुझ्नुहोस्। लागौँ है अब अग्रगामी पथमा, समृद्धिमा पुग्नुहोस्। लागौँ है अब अग्रगामी पथमा, समृद्धिमा पुग्नुहोस्। धन्यवाद।